अनेक राजनीतिक चलखेलका बीच मध्यरातमा प्रतिनिधि सभा विघटन भयो र मध्यावधि निर्वाचन घोषणा भयो। शुक्रबार 5 बजेसम्म बहुमत सहित प्रधानमन्त्रीका दावेदार दुईजना देखिए पनि मध्यरातमा नयाँ सरकार बन्न नसकेको भन्दै संसद भंग गरिएपछि अनौठो राजनीतिक कोर्स खडा भएको छ। नेपालको संविधानको धारा 76(7) मा भनिएको छ, उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ। 76(5) बमोजिम नयाँ सरकार गठनको लागि शुक्रबार केपी शर्मा ओली र शेरबहादुर देउवाले बहुमतसहित राष्ट्रपति विद्यादेवी भण्डारी सामु प्रधानमन्त्रीको दाबी प्रस्तुत गरे। देउवाले आफ्नो दल कांग्रेसका 61, माओवादी केन्द्रका 49, एमाले माधव नेपाल समूहका 26, जसपा उपेन्द्र यादव समूहका 12 र राष्ट्रिय जनमोर्चाका 1 गरी 149 सांसदको हस्ताक्षरसहित प्रधानमन्त्री नियुक्तिका लागि दाबी गरेका थिए। ओलीले भने एमालेका 121 र जसपाका 32 सांसदले आफूलाई साथ दिने दाबी गरेका थिए, तर दुवैको समर्थनकर्ता भनिएका सांसदहरू एकअर्कामा दोहोरो परेको, दलको निर्णय विपरीत एकले अर्कालाई समर्थन गरेको र सम्बन्धित दलले मान्यता नदिन लेखेर आएको भन्दै राष्ट्रपतिले दुवैको दाबी नपुग्ने निर्णय गर्दै मध्यरातमै दाबी अस्वीकार गरिन्। राष्ट्रपति भण्डारीले राति 11:38 संविधानको धारा 76(5) अन्तर्गतको प्रधानमन्त्री नियुक्त गर्न नसक्ने निर्णय गरेकी थिइन्। धारा 76(5) बमोजिम दुवैको दाबी राष्ट्रपतिले अस्वीकार गरेपछि मध्यरातमै प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदले राति 12 बजे बैठक बोलाएर 12:45 प्रतिनिधि सभा विघटन गर्ने निर्णय गर्यो। उक्त निर्णय राष्ट्रपति भण्डारीले सदर गर्दै शनिबार बिहानको राति 1:49 प्रतिनिधि सभा विघटन गरेर मध्यावधि चुनाव घोषणा गरिन्। प्रतिनिधि सभा सदस्यको लागि चुनाव कार्तिक 26 र मंसिर 3 गते गरी दुई चरणमा हुनेछ। यसअघि प्रधानमन्त्री ओलीले गत पुस 5 मा आफू विरुद्ध घेराबन्दी भएको भन्दै प्रतिनिधि सभा विघटन गरेका थिए। ओलीको उक्त कदम असंवैधानिक भन्दै सर्वोच्च अदालतले फागुन 11 मा प्रतिनिधि सभा बिउताइदिएको थियो। त्यसपछि पनि ओलीले अबको विकल्प चुनाव नै भएको भन्दै संसद विघटन हुने बताइरहेका थिए। शुक्रबार दिउँसो मात्रै पनि ओलीले आफू नेतृत्वको सरकारलाई समर्थन नगरे संसद विघटन हुने चेतावनी दिइसकेका थिए। उनको उक्त प्रयास अब पूरा भएको छ। नयाँ संविधान जारी भएपछि राजनीतिक स्थिरताको अपेक्षा गरिए पनि 3.5 वर्षमै सत्ता राजनीतिको दलीय कचिङ्गलमा परेर प्रतिनिधि सभा विघटनको अवस्था आएको हो। कोरोना महामारीका कारण जनजीवन आक्रान्त भइरहेका बेला अब मुलुकले फेरि निर्वाचनको भारी बोक्नुपर्ने भएको छ। एउटा कार्यकाल पूरा नहुँदै प्रतिनिधि सभा विघटन हुने विगतको नियतिको फेरि पुनरावृत्ति भएको छ।